ल साइकल छैन त अनि? साँच्चीकै भनिरहेको छु। आजको साइकल चाहिँ लुकाइदिएछु नि त्यहाँबाट। देखो गाइज, यो के हो? उतापट्टि पनि यस्तै गरिदिनुहुन्छ तपाईँ। बेला पैसा निकाल्न लागेको बेला यार बाजे तपाईँ पनि यार त। हेलो नमस्ते, म फेरि आइसकेको छु न्यू एन्ड फ्रेस भ्लग लिएर। अनि कस्तो छ हामीलाई? सन्चै छु म त, फर्स्ट क्लास होइन। अनि अहिले चाहिँ 6:30 भइसक्यो, तर हेर्नु ये क्या है भाइ साहब, हिउँ परिरहेछ पुरै। देखो न देखो, इधर पुरा हिउँ परेर। अनि म चाहिँ भर्खर उठेको होइन, त्यहाँबाट मुखसुख पनि धोएको छुइनँ। अनि यसो वाकमा चल्दिउँ भनेर। अनि म हिजोदेखि वाकमा जानु थालेको नि त। अनि चट्ट तरिकाले अब वाकमा हिँड्यो, मजाले ज्याकेट स्याकेट लगायो, टोपी सोपी लगायो होइन। अनि किनकि म धेरै मोटो भएँ, तपाईँहरू पनि बिहान बिहान सक्नुहुन्छ भने हिँड्नु। यस्तो नाथे जाडो के होइन क्या, आफ्नो शरीर फिट हुनु पऱ्यो क्या सबभन्दा मेन कुरा। जाडो भनेको एकछिन एक डेढ घन्टाको लागि भयो, रुमबाट बाहिर निस्केपछि हिँड्नु थालेपछि नो जाडो। अनि आज चाहिँ म बाजेलाई प्र्याङ्क गर्ने सोचिरहेको छु होइन, कसरी गर्छु म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ बाजेहरू सुतिरहेको छ होइन, अनि म चाहिँ बाजेको साइकल लुकाइदिनु लागेको। अनि बाजेलाई साइकल लुकाइदिनु, बाजे खोइ तपाईँको साइकल खोइ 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 भन्नु लागेको। अहिले बाजे र मेरो बहिनी त फिलहाल सुतिरहेको छ नि त। अब उनीहरूलाई उठाएर 7 बज्नु लागिसक्यो लिटरली, तर पनि उठेको छैन कि। अब चाहिँ म लुकाइदिन्छु, त्यसपछि बाजे अनि छक्क पर्छ ला मेरो साइकल कसले लग्यो भने हेरौँ न त्यहाँ। यहाँ चाहिँ मेरो बाजेको साइकल छ। अब त्यो चाहिँ यतातिर घारीतिर मैले लुकाइदिन्छु क्या। अनि बाजेलाई उठाउँछु, बाजे बाजे भनेर हेरौँ कि सोचिरहेको छु म उठाउँ कि उहाँहरू आफै उठेर थाहा पाउँछ होइन। अहिले म सोचिरहेको छु के हुन्छ हेरौँ। बाजेको साइकल लगौँ गाइज, लगेर त्यो गाडीतिर हालिदिने हो मतलब होइन। बाजेको साइकल चाहिँ लुकाइदिएछु अनि त्यहाँबाट चाहिँ म हेर्छु यो साइकल देख्छ कि देख्दैन। त्यहाँबाट देख्छ भने अर्को ठाउँमा हाल्नु पऱ्यो होइन, देख्दैन भने चाहिँ यहाँ ठिक छ। यार मेरो घरमा त बाजे बहिनी त उठ्दैन, आधी घन्टाभन्दा बेसी भइसक्यो। म यहाँ पर्खेको पर्खेको छु, अब उठ्छ अब उठ्छ भनेर उठ्दैन। अब मै उठाउनु पर्ने हुन्छ होइन, किनकि उठ्दै उठ्दैन के खालको। बाजे आज हिँड्नु नजाने? 7, 7:30 भइसक्यो त, नउठ्ने? बहिनी उपसाना नउठ्ने किन? छुट्टी भएर के भयो त? उठ न अनि बेलामा उठ न अनि, 8:30 भइसक्यो। बाजे पनि नउठ्ने रे, नातिनी पनि नउठ्ने, यस्तो छ अनि घरमा मान्छेहरू छ। त्यहाँबाट चाहिँ अलिअलि देख्दो रहेछ त्यो साइकलको चक्का होइन, तर पनि त्यस्तो ठुलो कुरा भएन। देखे पनि अलिअलि यसरी त हेर्दैन, आँखा नै जाँदैन नि त त्यहाँ। अहिले म उठाउँदिनँ बाजे, अहिले सुतिरहेको छ, यिनीहरूलाई आफै उठ्नुहुन्छ होइन। उठेर अनि अब बाजे त उठ्ने बित्तिकै कता कता जानुहुन्छ नि त साइकलमा, त्यति बेला बाजेलाई थाहा हुन्छ, अरे यार मेरो त छैन त साइकलले भन्दा कस्तो रियाक्सन आउँछ लाग्छ। बाजे ह्यान्डसम बाजे उठ्नु भइसक्यो। अनि 7:30 बजे उठेको, पहिला चाहिँ जहिले 5 बजे 4 बजे उठ्थ्यो, आज चाहिँ 7:30 बजे उठ्यो। किन बाजे आज ढिलो? बिरामी भएर हो? हाम्रो बाजे मासु ल्याउनुहुन्छ नि होइन बाजे? भेट्यो भने बाजेले भरे मासु ल्याउनु हुन्छ। अनि अब चाहिँ म चाहिँ बहिनीलाई पनि उठाउनु लागेको। अनि यत्तिकै जाने? अनि उर्लाबारी जाने मान्छे अनि साइकल लिएर जाने हो कि? कहाँ अहिले चाहिँ कहाँ आएको नि? चिया खान? बाजे गयो। ल साइकल छैन त अनि? साँच्चीकै भनिरहेको छु। साले उयोले पनि झन् पानी पो रहेछ यहाँ। कहाँ राति ल्याउनु भयो कि भएन? मरौबाट ल्याउनु भएन होला। उतातिर पसलतिर जानु हेर्नु, पसलतिर होला। उपु बाजेको त साइकलै छैन त। मा गएको थियो, ल्याउनु बिर्स्यो कि बाजेले? अनि कहाँ रहनु भयो त अनि? बाजेलाई टेन्सनै छैन क्या, साइकल हराइरहेको छ, मतलब छैन, चिलमा हिँडिरहेको छ नि, के भन्नु अब। बाजेले चाहिँ यहाँ साइकल खोज्दै हुन्छ भर्खर। बाजे त कुप्रो परेर हिँड्नु थाल्नुभयो त बाजे, बुढो भयो क्या हो? अरे है, अब चाहिँ हिरो बन्यो है। ढाड कुप्रो भएर हिँड्नु भइसकेको छ बिचरा बाजे पनि बुढो भएछ अब। पहिला 4 बजे 5 बजे उठेर जान्थ्यो कुखुरा खोज्न, अहिले उपुला सोध्नु त उपुला थाहा छ कि? भर्खर उठेछ एउटा चाहिँ। बाजे यसले त मैले पो लुकायो भन्दैछ, यसो यसो मलाई देखाउँदैछ।
हाँस्छ बाजे पनि हाँस्दैछ।
बिहानै बिहान को उठ्छ नि बाजे?
म हिजो पनि उठेर गएको थिएँ त, जहिले म जान्छु त रनिङ गर्नु बिहान बिहानै।
हुस्से लागेको।
ऊ हेर त हुस्से पो लाग्यो भन्छ। यसले साइकल खोजिदिन्छ अरे बाजे, अनि पैसा दिनु अरे। त्यही त अब मेरो घर रुमभित्र कहाँ पनि राखेको। अब हेरेर जान्छु। ल हेर ल हेर ल हेर, लु जुत्तै लाएर बसेको हेर न त्यहाँ। कस्तो खालको मान्छे हुन्छ रुम, मैले चाहिँ कसरी लुकाएको छु हौ बाजे?
ल 100 रुपियाँ दिनु।
दिन्छ कुर्छ, उसले लुकाएको होला नि त बाजे।
सके कि मलाई 200 रुपियाँ दिनु न ल।
उसले लुकाएको होला नि त बाजे।
बाजे।
बाजे त हेर मुसु मुसु हाँस्दैछ। झुक्काउँछस् बाजेलाई, आफूभन्दा ठुलो झुक्काउँछस्? ऊ कहाँ देखाइदे।
पैसा दिनु न।
ऊ पैसा दिनु कि दिनु भन्दैछ बाजे त गयो।
साइकल चाहिएन।
ऊ हिँडेर जाने रे।
मलाई पनि थाहा छैन।
ऊ गयो बाजे त घुक्रुक परेर हिँड्ने भइसकेछ। बाजे त साइकल खोज्दैछ यताउति, यता छ बाजे, यता यता।
देखिसकेको थिएँ, यसरी हेर्छु त यता त्यो त्यहाँ सुताइरहेको।
बाजेलाई त टेन्सनै छैन साइकलको, उसलाई मतलबै छैन, पुरै हिँडिरहेको छ चिलमा। साइकल हराएको जराएको बाजेलाई केही मतलबै छैन क्या। ए त्यस्तो नाथे साइकल जति पनि आउँछ भन्छ क्या अरे बाजेले।
उपर आऊ, उपर उपर।
बाजे अर्को किन्थ्यो है। अनि हेर यहाँ बाजे हिँडेको एक साइड ढल्केर हिँडेको छ नि बिचरा। मेरो बाजे तपाईँ कति वर्ष पुग्नुभयो भन्नु त? 60 कट्नुभयो? 60 कटिसक्यो मेरो बाजे। अनि अहिले चाहिँ अब यसो ढल्क्यो यहाँ चाहिँ कसले साइकल ल्याएर राखेको छ होइन? बाजेलाई म त खतरा रियाक्सन आउँछ होला, बाजेले यसो कराउँछ। तपाईँलाई बाजे ढुकढुक भएको थिएन? अर्को किन्थे? बाजेलाई चाहिँ मतलबै रहेन रहेछ। देखो गाइस, यो के हो? उतापट्टि पल्टाइदिनु त, उपुला उपुला दिनु न, पल्टाइदिनु त।
उसलाई दिएको।
अनि आमा
तँ यतै 100 रुपियाँ त्यहाँ।
त्यो 100 मासु ल्याउनु पर्छ, 200को मासु। अनि बाजे गयो, यस्तै छ। गोरु किन्ने रे बाजे।
अहिले आउनुहुन्छ होला।
अनि अब चाहिँ 100 रुपियाँको मासु लिनु जानुपर्ने हुन्छ। बाजेको साइकल त बाजे जस्तो बाङ्गो छ त।
तपाईँलाई लडाएर हो बाङ्गो।
होइन होइन, लडाएको छैन, बाङ्गो भएर आएको छ त। म चाहिँ अहिले मासु सासु लिएर आइसकेको छु घरमा होइन। अनि यहाँ चाहिँ दाल पाक्दैछ हाम्रो, दाल पाक्दैछ भने चाहिँ अनि यहाँ तरकारी पकाउँदैछ। आज तरकारीमा मासु छ, मासु मासु, you don't know मासु। अझ मासु खाने किनकि यस्तो जाडोमा मासु खानुको मजा बेग्लै छ गाइस। यस्तो जाडो छ होइन, यस्तो जाडोमा पनि। अनि सानोको जोस जागर भनेको सानोको जोस जागर हो क्या गाइस। I so you कि यहाँ चाहिँ भाइहरू पुरै उयो खेल्दैछ क्या, फुटबल खेल्दैछ। अनि अब चाहिँ मासु चट्ट तरिकाले बनाएर खानुपर्छ। ओहो यार साँच्चीकै यार जाडो महिनामा होइन मासु दाल भात अनि अचार खानुको मजै बेग्लै छ क्या। अनि अचार चाहिँ मैले किन उता फर्केर भनेको अरे बहिनीलाई सुनाउनुलाई कि बहिनीले नै बनाउनु हो नि त अचार, त्यही भएर अचार पनि खाने हौ आज अचार सुनौ अचार ए गाली गर्दैछ। मलाई सबभन्दा दामी लाग्ने भनेको चाहिँ यो आवाज हो ल, आवाजै आएन। ल अहिले चाहिँ यहाँ चट्ट भात तरकारी छ होइन, देख्न सक्नुहुन्छ है। यहाँ दाल होइन, यहाँ भुजिया, यहाँ मासु। अनि खाँदा त मासु भात फेरि यस्तो दामी हुन्छ। तातो तातो खाँदा दाल भात। अरे बा बाजे कस्तो छ जाडोमा मासु मिठो छ? कस्तो छ? के को मासु हो र, कहाँबाट ल्याएको हामीले? बाजे के को मासु हो?
चाइना खाना, चाइना खाना।
यो चाइना खाना। ल अब चाहिँ एकछिन उता एकछिन भर्खर खाना खायो, अब खाना खाएर चाहिँ एकछिन वाकमा जानुपर्ने हुन्छ, नत्र चाहिँ ग्यास्ट्रिकले फेरि। What's your name?
My name is Saraswati Tamang.
Saraswati Tamang.
Saraswati Tamang भनेको।
What's your name? What's your name?
Subina Shrestha.
And your?
Sandhya Limbu.
Oh, really?
Yes. Your name?
आज चाहिँ म दिनभरि नै सुतेँ होइन, किनकि आज धेरै दिनपछि फुटबल सुटबल खेलेर असिन पसिन भएको थियो। अनि पुरै जिउहरू चाहिँ उयो भएको थियो कि गलेको थियो, एकैछिनमा निधाएछु। अनि निधाएर अनि भिडियो सिडियो एडिट सेडिट गर्दा गर्दा त साँझ परिसकेको छ। अनि मैले चाहिँ अस्ति धोएको लुगाहरू हेर्नु, जुत्ता चाहिँ धेरै छैन, यति नै हो। अनि जुत्ता चाहिँ यति नै होइन। अनि अझै घरमा चाहिँ अनि रुममा चाहिँ अझै तिन चारवटा छ, त्यो धेरै चाहिँ छैन मसँग जुत्ता। अनि हाम्रो बाजेले चाहिँ होइन ए झोलामा खै के सामान ल्याउनु भएको रहेछ, हेरौँ ल। ओहो, के हो यो माका डक्स, के हो यो? खोलौँ ल, खोलौँ ल, के रहेछ हौ यो? वा, यी हेर त गाइज, यी मुलाको उयो तरकारी र सुँगुरको मासु ल्याउनु भएको रहेछ मेरो बाजेले होइन। बाजेले चाहिँ यहाँ तरकारी पकाउँदै हुनुहुन्छ। ह्यान्डसम बाजेले, चाइना चाइना बाजेले ओहो भात तरकारी खाँदैछ। अनि मेरो बहिनी चाहिँ मैले चाहिँ त्यसलाई पढ भनेको थिएँ होइन, पढेको छ कि छैन, let's see guys. अरे डोका ल कहाँ गयो? ओइ डिङ्गर त्यो हेरेर त्यहाँ साले कस्तो पागल नै रहेछ यो। यो हेर्नु गाइज, मेरो बहिनीहरूले चाहिँ मेरो खोइ मोबाइल चार्ज हेर न हौ, 24 घन्टा मोबाइल चाहिँ के चार्ज राख्छु यत्रो मोबाइल चाहिँ हौ, किन चार्ज गर्नुहुन्छ 24 घन्टा? ब्याट्री फुलिँदैन। हेरौँ यो बल्छ कि बल्दैन गाइज। ए बल्दैन नै बाजे, हालिसकेँ यहाँ, यी बल्दैन। कस्तो रिस उठ्छ अब। अब म मुकबाङ भिडियोहरू बनाउनु पर्दा, डान्सको भिडियोहरू बनाउनु पर्छ नि त, कहिलेकाहीँ घरमा लिपसिङहरू बनाउँछु। यी अब यस्तो छ घरमा, के गर्नु अब, कस्तो रिस उठ्छ नि घरमा। मेरो बहिनीहरू त अति छ क्या, अब उनीहरूको रमाइलोको लागि बनाउँछ, हामी कामको लागि किनेको हुन्छ। अब के गर्नु बाजे? अब बाजे?
अब के गर्नु अब?
के गर्नु? म चाहिँ के गर्नु? तपाईँ त के नगर्नु, म के गर्नु अब? रिसाउनु कि नरिसाउनु?
किन्नु नि अहिले, तँसँग पैसा धेरै छ, किन।
अँ।
त्यो काम हुन्छ।
अँ।
किन्न अनि किन?
अनि घरमा मेरो बाजे पनि यस्तै छ क्या, तपाईँले गर्दा हो क्या बाजे यस्तो भएको? जति बेला पनि यस्तै गरिदिनुहुन्छ तपाईँ। दिमाग खराब भइरहेछ यार। पैसा नभएको बेला, पैसा निकाल लागेको बेला यार बाजे तपाईँ पनि यार त। यो रिङ लाइट बिग्रियो बाजेले गर्दा। बेला चाहिँ म भोलि बिहान हेर्छु, भोलि बिहान के हुन्छ। बाजे भक्का खानु पैसा दिनु त, भोलि बिहान भक्का खानु जानु पऱ्यो, 20 रुपियाँ जस्तो।
ए, 20 रुपियाँ।
10 रुपियाँ छ भने 10 रुपियाँ दिनु। बाजेले म चाहिँ भोलि अब बिहानै भक्का खानु जानु पऱ्यो सोचिरहेको छु। बाजेलाई पैसा दियो भने चाहिँ भक्का खानु जान्छु, नत्र चाहिँ उतातिर हेरौँ। आजको लागि चाहिँ यति नै, फेरि भेट्छु हामी नेक्स्ट भिडियोमा, किनकि रात पनि परिसकेको छ। अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट चाहिँ गर्नै नबिर्सिनु होला। बाई।